ल है, राप्रपा सांसद चर्चित नेता ज्ञानेन्द्र शाहीले आज सभामुख देवराज घिमिरेलाई पहिला जेनजीका मागहरू पुरा गर्नुहोस्, त्योभन्दा पहिला संसद पुनर्स्थापना गर्ने कुरा नगर्नुहोस् भनेर चेतावनी दिएका छन्। एकदमै राम्रो पनि हो, किनभने अहिले शीर्ष नेताहरू र अहिलेका सभामुख देवराज घिमिरेहरू संसद पुनर्स्थापना गर्न भनेर उनीहरू लागि परेका छन्। जसरी हुन्छ उनीहरू संसद पुनर्स्थापना गरेरै छोड्ने दाउमा छन्। तर जेनजी पुस्ताको एउटा पनि माग, एउटा पनि उनीहरूको एजेन्डा पुरा भएको छैन, होइन? धेरै प्रकारका उनीहरूका एजेन्डा छन्, तर एउटा पनि पुरा भएको छैन। जे एउटा पुरा भएको थियो, संसद विघटन भएको थियो, त्यही पनि अहिले संसद पुनर्स्थापना गर्नलाई यति बेला शीर्ष दलका नेताहरू सबै लागि परेका छन्। तर ज्ञानेन्द्र शाही सबैले रुचाएका पात्र हुन्, सबैले मानेका नेता हुन्, तर उनी हिजो जेनजी आन्दोलनदेखि अहिलेसम्म न काहीँ मन्त्री बन्छु भनेर निस्किए, न काहीँ मलाई पद चाहियो, पोस्ट चाहियो, पावर चाहियो भनेर निस्केका छन्। उनी गुमनाम छन्, देश र जनताको पक्षमा बोलिरहेका छन्, तर उनले काहीँ कतै मौकाको फाइदा हेरेका छैनन् है। र उनले आज मात्रै पनि संसद पुनर्स्थापना गर्नुभन्दा पहिला जेनजी पुस्ताका मागहरू पुरा गरौँ भनेर कुरा राखेका छन्। धेरै राम्रो कुरा।